जोस छ। नाम कमाई गर्व गर्ने केही काम गर्नु छ। गर त्यही सधैँ तिमी गर्ने जे मनमा छ, अर्को पछि लाग्न छोड, विश्वास तिमी भित्रै छ।
काठमान्डु.
गरे आफैमाथि विश्वास, चाहनाले छुनेछ आकाश। जिन्दगी यो हाम्रो एक दिन हाम्रै इसारामा चल्छ। हुन्न भन्ने सोच्यो भने तिमी कहिले सक्दैनौ, आँट मात्रै गर्यो भने तिमी कहिले रोकिन्नौ।
काठमान्डु.
पनि कोही छैन। तपाईँले बुझ्नुहुन्छ कि भनेको त?
किन र? तिम्रो त्यो इन्टेलिजेन्ट पढाकु साथी छँदैछ नि, कि छोडेर गइसक्यो त्यसले?
रातो गुलाब।
मेरो घरसँग जाने दाइ पनि के भन्छ बच्चा पढाइदियो मलाई कराएको थियो है। फेरि तिमीलाई थाहै छ मलाई फेरि यस्तो कुरा हानेपछि त अब फेरि है।
ल ल मैले बुझेँ।
तिमीहरू बाइकमा डुलिरह होइन, काठमान्डु कति नै ठुलो छ र?
अनि म बाइकमा डुलेर तिम्रो चाहिँ टाउको किन दुख्यो नि?
के गरे यार कलेज हो नि यहाँ। म तिमीलाई यो ल्याइदिएको थिएँ। खुसी भयो तिमी?
मलाई त कस्तो नावाङ दाइले खपाउँछ भनेर एकदम डर लाग्यो।
यो केटी पनि कस्तो लाज नमार्दो, बहिनी भन्न पनि लाजै मर्दो।
तिमीले अस्ति केटाकेटीहरूलाई ट्युसन पढाउँछु भनेर भन्यौ नि, यो कुराले मलाई तिम्रो पढाइ बिग्रन्छ कि भनेर कस्तो पिर लागेको थियो।
डाक्टर साहब, मेरो छोरालाई के भइरहेछ के त भन्नुहोस्।
तपाईँ आत्तिनुपर्ने कुरा केही पनि छैन। अहिले मैले भर्खर सिटी स्क्यानको रिपोर्ट हेरेर आएको, एभ्रिथिङ is clear. तर यो टाउको घाउ चाहिँ अलि निको हुन टाइम लाग्छ।
तर
यो अनकन्सियसनेस चाहिँ मलाई पनि खड्किरहेको छ, तर तपाईँले आत्तिनुपर्ने केही पनि छैन। क्लिनिकली is
doctor साहब, यत्तिका बेर भइसक्यो, उसको होस अहिलेसम्म किन आएको छैन त?
तपाईँलाई फ्रेङ्कली भन्नुपर्दा यसको कारण त मलाई पनि थाहा छैन, तर यस्तो बेलामा चाहिँ पेसेन्टहरूलाई यो कोमाबाट बाहिर आउनलाई समय लाग्न सक्छ।
समय कति जति लाग्छ होला डाक्टर साहब?
यस्तो बेला तपाईँले धैर्यता राख्नुपर्छ। कहिलेकाहीँ 24 घन्टामै पनि होस आउन सक्छ, कहिले महिनौ लाग्न सक्छ। त्यसैले तपाईँ हिम्मत नहार्नुहोस्।
तपाईँहरू भिड नगर्नुहोस् न, अहिले पछि आउनुहोस्, जानुहोस् न।
एकछिन आन्टी, हामी
तँलाई यस्तो कसले गर्यो बाबु? कसले तँलाई यस्तो गर्यो? हे भगवान्।
अङ्किता, मैले तिमीले भनेको कुरा पहिल्यै मान्नु पर्थ्यो। अब के गर्ने? फेरि यस्तो कुरा मैले धेरै दिनसम्म लुकाएर पनि त राख्न सक्दिनँ। मलाई त एकदमै डर लागिरहेको छ।
यस्तै के होला भनेर त मलाई पहिल्यैदेखि पिर लागिरहेको थियो नि।
अब के गर्ने?
सायद हामी अब डक्टरकोमा जानुपर्छ होला।
डक्टरकोमा कसरी जाने? ला, फेरि अरूले थाहा पायो भने के गर्ने नि?
अब यो कुरा अहिले मलाई भनेर के गर्छस्? पहिले मलाई त्यही कुरा भन्दाखेरि तैँले सुनिनस्। एनिवेज, छाड्यो कुराहरू, अब बितिसकेको कुरा सम्झेर के गर्ने? बरु अब यो प्रब्लम कसरी सल्भ गर्ने भनेर सोचौँ न।
प्लिज अङ्किता, मलाई हेल्प गर न। फेरि तिमी बाहेक अरू कोही पनि त छैन मलाई हेल्प गर्ने।
ओके ओके, भयो, यो कुराहरू धेरै नसोच। त आफ्नो काम गर न, म सोचुला नि के गर्नुपर्छ भनेर।
तपाईँ बाहिर गइदिनुहोस् त, डक्टर बोलाउन आउने बेला भइसक्यो।
हुन्छ हुन्छ, हामी गइहाल्छौँ। Thank you.
रेवतीजी, कस्तो छ त कैलाशलाई अहिले?
खै अहिलेसम्म त उस्तै छ, केही पनि चेन्जै आएको छैन।
I'm so sorry this happened.
कसले गरेछ यस्तो, केही थाहा लाग्यो?
खै डाक्टरहरूले उसको टाउकोमा निकै नराम्रो चोट लागेछ भन्दै थियो। पुलिसले पनि ऊ लडिरहेको ठाउँमा एउटा रड भेटायो भन्दै थियो। तर खै इन्भेस्टिगेसन चाहिँ चल्दैछ के अरे।
रेवतीजी, कैलाशलाई यसरी कसैले हान्ला भनेर त मैले सोचेको पनि थिइनँ। राम्रो रिलेसन थियो उसको सबैसँग।
अब जे भए पनि पुलिसले पत्ता लगाइहाल्छ। रेवतीजी, तपाईँ पनि नआत्तिनुहोस्, कैलाशलाई ठिक भइहाल्छ नि।
रेवतीजी, हाम्रो प्रेस छ उसको साथमा। अब त डक्टर आउने बेला पनि भयो होला, राउन्ड सुरु भयो क्यारे, जाने हो कि?
जाउँ।
Thanks for
है त, हस् नमस्कार।
हस्, नमस्कार।
साँच्ची कैलाशलाई के भएको होला है? म त एक दुई दिनमा ठिक हुन्छ होला भन्ठानेको त।
यो न्युज सुनेर त मै सक भइरहेको छु यहाँ।
होइन भाइ, तिमीलाई थाहा छैन उसलाई कसले पिटेको होला भनेर, किन त्यस्तो गरा होला?
थाहा भएको म यहाँ हुन्थ्यो अहिले, गएर ठिक पारिहाल्थेँ नि तिनीहरूलाई।
त्यो पनि हो, तर त्यसरी हान्ने मान्छे त म कोही सोच्नै सकेको छैन यार।
त्यही त, के भएको भएको, जाउँ हामी पनि।
आन्टी हस्, हामी फेरि आउँदै गर्छौँ नि आन्टी, फेरि नगर्नुहोस् न है।
आन्टी जान्छ।
Thank you for coming.
हजुर।
Sebastian Mignon? No, Mignon. It's French. Toonami, weekdays on Cartoon Network. Go Cheetos. Cheetos खाओ अपनी 3D।
के भन्यो डक्टरले?
अहिले त ठिक भइसक्यो अरे, अनि औषधिको डोज पनि।
आइहाल्छु नि म, त्यही पनि म तँलाई एक्लै पठाउँछु होला त। तँ एक्लै गएर त त्यहाँ टेस्ट गर्न नि जान्दिनस् नि।
अङ्किता, मलाई त एकदमै डर लागिरहेछ, के गर्ने होला म?
मुना, नडरा नि यसरी, म छँदैछु नि तँसँग।
तर अङ्किता, हामीले यत्रो 3-3 महिनासम्म कसरी कुर्ने होला? टेस्टै गराउनु परे पनि बरु 2-3 दिनभित्रमै टेस्ट गराउनु पाए हुन्थ्यो नि।
कहाँ त्यस्तो भनेर हुन्छ र? अब अहिले एचआइभीको भाइरस तेरो रगतमा भए पनि टेस्ट गरायो भने देखिँदै देखिँदैन क्या। यसलाई विन्डो पिरियड भनिन्छ। अहिले यसरी टेस्ट गराएर त कुनै फाइदै छैन क्या।
ए।
के छ यार? ए
धेरै फोन कता गायब भयो?
यतैतिर थिएँ। बरु आज सर्ट छैन? गाँठ छ गाँठ। छ नि मसँग।
ए हो, त्यसो भए आज हामीसित छ है, केही सेयर गरिदिनु न, तिम्रो गाँठ पछि युज गरौँ न।
भइहाल्छ नि, के फरक पर्छ र? मेरो गाँठ पछि युज गरौँला नि है। ल
ओहो, गजब छ यार, गजब छ यार, स्वर्ग पो छ यार, स्वर्ग। साँच्ची क्या सिक भइरहेको छ यार, धन्न अहिले तैँले भेटायो। भेटेको रे, चोर्यो भन्नु यार, चोरेको।
जे भयो पनि यार, चोर्यो भयो भने भेटायो भने आजको हाम्रो प्रब्लम सल्भ भइहाल्यो। जे भयो भने भइहाल्यो नि त, चुप लाग्नु तिम्रो।
ला एकदम सिरियस छ।
सिरियस त खै, तर कैलाशलाई कति दिनदेखि होसै आएको छैन अरे, फेरि टाउकोमा उसलाई चोट लागेको छ अरे, त्यही भएर हेर्न अब टाउको मामला पऱ्यो के हो के हो भने।
कैलाशले केही नगरेको नि, अनि ऊ चाँडै ठिक भए हुन्थ्यो नि।
हो नि, बिचरा उसको कतै मसँग कुरा भयो उसलाई।
अनि तैँले मलाई किन फोन नगरेको त? म पनि तिमीहरूसँगै आउँथेँ नि।
त हो नि, तर तँलाई कसैले फोनै उठाएन, फुल फुल रिङ गरिरहेको थियो भने।
ए अँ, हामी सबैजना बाहिर गएको थियौँ। ला हेर्न, मलाई कस्तो चिन्ता लागिरहेछ। मैले उसलाई सबै कुरा पहिले भन्नु पर्थ्यो।
के कुरा गर त, के भन्थ्यो तँलाई कैलाशलाई? म त बुझ्दै बुझिनँ।
मैले पहिले नै उसलाई मेरो फिलिङ भन्नुपर्ने थियो।
You mean
Shabnam, I love him. मलाई कैलाश मनपर्छ। पहिला त म आफै यो कुरा मान्न तयारै थिइनँ। म कस्तो घमण्डी भएको र मैले यो कुरा सबैसँग लुकाइरहेको थिएँ। हुँदा हुँदा म आफै यो कुरा एक्सेप्ट गर्न तयारै थिइनँ। ला अब त धेरै ढिला भइसक्यो।
अङ्किता, के भन्दैछस् तँ यो?
अब म के गर्नु?
अङ्किता प्लिज, आफूले आफूलाई सम्हाल यार पहिला। यस्तो कुरामा कहिले पनि ढिला हुँदैन के। It's never too late, बुझिस्? कैलाश एक दुई दिनमा ठिक भइहाल्छ नि। तर तैँले के गरे जस्तो यो? आफूलाई कन्ट्रोल गर यार प्लिज। अङ्किता नरु त प्लिज, के गरे भन तैँले? बरु भोलि बिहान कैलाशलाई भेट्न जा न, हुन्न? अहिले रोएर के नै हुन्छ भन त?
प्लिज गड, कैलाशलाई ठिक पारिदेऊ। प्लिज प्लिज, उसलाई नर्मल पहिले जस्तै बनाइदेऊ। आजसम्म मैले उसको जस्तो साथी पाएकै छैन। ऊ कस्तो राम्रो मान्छे छ, कसैको नराम्रो सोच्दैन। I love him God. Please उसलाई ठिक पारिदेऊ। I beg you.
हजुर,
आमाले तपाईँलाई खोजेर ल्याउनु भनेर पठाउनु भएको थियो।
किन?
खै एकदम चिन्ता गरिरहनु भएको छ, अझ ढिला पनि भइसक्यो। नुवाङ बाबु पनि घरमा हुनुहुन्न?
ए
ल नि त
हे भगवान, हे परमेश्वर, मैले तिमीलाई आजसम्म केही पनि मागेको छुइनँ। यतिसम्म कि तिमीले मेरो आँखाको ज्योति खोसिँदा पनि मैले तिमीलाई केही पनि भनिनँ। तर आज म केही माग्न गइरहेको छु। हे परमेश्वर, कृपया मेरो दाइलाई बचाइदेऊ प्रभु, उसलाई रक्षा गर।
हे भगवान्, उसले आजसम्म कसैलाई नराम्रो गरेको छैन, कसैको नराम्रो चाहेको पनि छैन, अनि किन यस्तो दुःख दिइराखेको उसलाई? उसलाई चाहे ठिक पारिदियो भगवान्। बरु मेरो जीवन कम गर, तर उसको जीवन बचाइदियो भगवान्।
न न न न
हो के छ?
कति बोलाएँ, किन नसुनेको तिमीले?
यस्तो क्राउड चाहिँ त्यो भएर नसुने होला।
मैले तिमीलाई कति फोन गरेँ, कहाँ गएको थियौ तिमी?
किन गरे नि?
मलाई कस्तो प्रब्लम परिरहेछ कि अहिले पनि कस्तो टेन्सन भइरहेछ।
प्रब्लम? कस्तो प्रब्लम?
म एकचोटि डक्टरलाई भेट्नु पर्यो, टेस्टहरू भइरहेछ क्या।
टेस्ट? के को टेस्ट नि? त्यो मलाई पेमेन्ट भयो भने चाहिँ नसुनाऊ है। हेर, मैले तिमीलाई पहिला नै भनिदिइसकेको थिएँ होइन?
त्यस्तो होइन,
त्यस्तो होइन, प्रब्लम होइन त। ठिक छ, उसो भए ट्याक्सी।
तर।
हेलो।
अनि गइस् त कैलाशलाई हेर्न?
टाढैबाट हेरेँ, कस्तो विक भएछ, कस्तो दुब्लाएछ फेरि।
त्यही त बिचरा के भयो होला है त्यसलाई।
ऊ त्यस्तो फाइट साइट गरेर हिँड्ने खालको मान्छे पनि त होइन नि। बरु कोही चोर सोरले पो त्यो पैसा लुट्नलाई अट्याक गरे हो कि।
खै के हो के हो भने म त अरू कुनै कारण सोच्नै सकिरहेको छैन।
मलाई साँच्ची कस्तो पिर परिरहेछ यार।
तर अङ्किता प्लिज त चिन्ता नगर न यार, एक दुई दिनमा कैलाशलाई होस आइहाल्छ नि, त्यसपछि सबै ठिक भइहाल्छ नि।
हे भगवान्, उसलाई एकदम चाँडै ठिक होस्। यस्तो कुराहरू किन हुनुपर्ने होला है? पहिला मुनालाई भयो, अहिले फेरि कैलाशलाई।
ल मुनालाई उसलाई के भयो फेरि?
त्यही उसको त्यो सो कल बोयफ्रेन्डकोबाट एसटिडी सर्छ नि त। इमेजिन, कस्तो जात्रा भयो नि। अब हेर्न, फेरि डक्टरले एचआइभी पनि टेस्ट गरा भनेको छ अरे उसलाई।
तैँले त मलाई उसको त नावाङसँग चलिरहेछ भने होइन?
त्यही त हो नि सारा प्रब्लमको जड।
अरे कस्तो मान्छे है त्यो नावाङ, हेर्दाखेरि त मान्छे लागेको थिएन यार, बिचरा मुना।
त्यही त, म त यो कुरा मेरो मम्मीले मात्रै थाहा नपाओस् भनेर प्रे गरिरहेको छु।
अनि आन्टीले थाहा भने झन् के गर्ने होला है? My God, म त सोच्न पनि सक्दैन। अङ्किता,
मेरो मम्मीले बोलाएको जस्तो छ, मैले राख्छु ल, बाई।
होला यो लेटर? आउनु अह, हर्के दाइ त झन् हुनै सक्दैन। नवल, नो वे। कसले थाहा पायो यो ठाउँ? गड, अब कैलाशलाई के हुन्छ होला?
लिजा, लिजा मैसाब, मैसाब चिया।
ए thank you. होइन, अलि टाउको दुखेको भएर।
औषधि ल्याइदियो त मैसाब।
होइन, औषधि चाहिँदैन, एकछिनमा ठिक भइहाल्छ।
हाई फ्रेन्ड्स,
हाई फ्रेन्ड्स, यति धेरै इमेल र लेटरहरू पठाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको लेटरतर्फको विनर म छान्न जाँदैछु है अनिता। लेटरतर्फ हुनुहुन्छ सुमित्रा बराल, हिटहरा 4 मोरङ।
र इमेलतर्फको विनर म चुज गर्न जाँदैछु। र इमेलतर्फको विनर हुनुहुन्छ सौरभ मल्ल, अर्निको बोर्डिङ स्कुल, भोटेभाल, काठमान्डु। आजको दुईजना विनर हुनुहुन्छ सौरभ र सौरभ मल्ल।
सुमित्रा बराल
बधाई छ यहाँहरूलाई।
र काठमान्डु बाहिरको दर्शकहरूले आफ्नो पुरस्कार लिनको लागि तपाईँहरूले पठाउनु भएको ठेगानामा हामीले पोस्ट गरेर पठाउनेछौँ। ढिलै भए पनि आउँछ, धैर्य गर्नुहोला।
र काठमाडौँभित्रका दर्शकहरू, तपाईँहरू आफ्नो प्राइज कलेक्ट गर्नको लागि पुल्चोक स्थित युनिसेफको लाइफ स्किल्स प्रोजेक्ट बिल्डिङमा सम्पर्क राख्नुहोला।
आँखाभरि सपना के गर्ने पाखुरीमा जोस छ, नाम कमाई गर्व गर्ने केही काम गर्नु छ। गर त्यही सधैँ तिमी गर्ने जे मनमा छ, अर्को पछि लाग्न छोड, भित्रै छ।
Kathmandu,
गरे आफैमाथि विश्वास, चाहनाले छुनेछ आकाश। जिन्दगी यो हाम्रो एक दिन हाम्रै इसारामा चल्छ। हुन्न भन्ने सोच्यो भने तिमी कहिले सक्दैनौ, आँट मात्र गर्यो भने तिमी कहिले रोकिन्नौ।
Kathmandu,